पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ माननीय श्रीप्रसाद मैनाली, प्रदेश नम्बर 1 प्रदेश सभा सदस्य। मैनालीसँग आज हामी उहाँको निर्वाचन क्षेत्रबाट जतिखेर उहाँ निर्वाचित हुनुभयो त्यतिखेर उहाँले गरेका मतदाता भनौँ या जनतासँग गरेका कबोलहरू र तत्कालीन अवस्थामा पार्टीले लिएको घोषणापत्र, यी अनुसारका काम भए भएनन् आजका मितिसम्म, यी र अन्य समसामयिक विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। र कार्यक्रममा माननीयज्यू तपाईँलाई स्वागत छ।
धन्यवाद।
विषयको उठान गरौँ, तपाईँ प्रदेश नम्बर 1 को प्रदेश सभा सदस्य, तपाईँ झापाको क्षेत्र नम्बर 1 को कबाट निर्वाचित हुनुहुन्छ। तपाईँले त्यो बेला नागरिकसँग जुन मत माग्न जाँदाखेरि भन्नुभएको थियो नि कुराहरू, म यो गर्छु त्यो गर्छु, ती कुराहरू गरे जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद। सर्वप्रथम त कार्यक्रममा बोल्न अवसर दिनुभएकोमा पनि धन्यवाद छ। आम नागरिकप्रति मेरो आफ्नो जवाफदेहिता पनि हो। सर्वप्रथम हामीले निर्वाचन भएको आज हामी 3 वर्षकोमा पुग्दैछौँ, मङ्सिरमा हामी 3 वर्ष पुग्दैछौँ। र पहिलोचोटि के हो भने केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार, यो 3 तहको सरकार हो। त्यो भएको चाहिँ यो विश्वमा छैटौँ देश नेपाल हो। यी नजिकै भारत छ, तर भारत चाहिँ प्रदेश सरकारको मातहतमा स्थानीय सरकार छ। यहाँ के छ भने सबै स्वायत्तता छ, आफ्नो आफ्नो अधिकार क्षेत्र चाहिँ संविधानले व्यवस्था गरेको छ। त्यही अवस्थामा हामी गइरहँदाखेरि चाहिँ पहिला कुरो हाम्रो अधिकार, हामी सुरुमा निर्वाचित हुँदाखेरि हाम्रो त्यो मुख्य बस्ने ठाउँ पनि को व्यवस्था पनि राम्रो थिएन, अलपत्रै अवस्थामा हामी थियौँ।
अलि अलपत्रै अलपत्र जस्तो
र त सुरुवात भइसकेपछि हामीले पहिला कुरो त प्रदेशको कानुन निर्माणकोमा हामी लाग्यौँ। अहिलेसम्म हामी 48वटा कानुनहरू पारित भइसकेका छन् र केन्द्र सरकारसँग कानुन निर्माण गर्दा पनि केन्द्रीय सरकारसँग नबाजिने हिसाबले र स्थानीय तहसँग पनि नबाजिने हिसाबले प्रदेशले कानुन निर्माण गर्दा स्थानीय तहले निर्माण गर्दाखेरि प्रदेश र केन्द्रसँग नबाध्ने गरी बनाउनु पर्ने र प्रदेशले गर्दाखेरि चाहिँ केन्द्रीय सरकारको कानुनसँग नबाध्ने बनाउनु पर्ने भएर हामी त्यसमा लाग्यौँ। लगभग मोटा हिसाबले अब कानुन निर्माणको हामी अगाडि बढिसकेका छौँ र त्यस विषयमा हामीले विकास निर्माणको कुराहरूमा हामीले अगाडि गइरहेको अवस्थामा चाहिँ सबभन्दा पहिला अहिलेको विषम परिस्थितिको कोरोना भाइरसले महामारीले विश्व नै आक्रान्त बनायो। चीनको वुहानबाट सुरु भएको आज नेपालमा पनि 189 दिन भयो, होइन 90 दिनै भयो। 6-6.5 महिना चाहिँ यो कति 4-5 महिना त लकडाउनै भयो, अहिले पनि लकडाउन भर्खर मात्रै खुलेको छ। यो अवस्थाले गर्दाखेरि चाहिँ मानिसहरूलाई त्यसले चाहिँ अलिकति आतङ्कित मचायो। पहिला सुरुमा त्यो स्थितिको हेर्दाखेरि विश्वमा अहिले हेर्दाखेरि 3.5 करोड, 3 करोड 40 लाख मान्छे सङ्क्रमित छन्, 10 लाख मान्छेको मृत्यु भयो होइन। नजिकैको भारतमा 60 लाख सङ्क्रमित र 90,90,000 मान्छेको मृत्यु भएको छ र त्यसको असर नेपालमा नपर्ने कुरै भएन होइन। त्यो अवस्थालाई हेर्दाखेरि चाहिँ हामीले के बुझ्यौँ भने तपाईँलाई यो कुरोमा अलिकति मैले भन्न खोजेको कुरो के हो भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ नेपालमा पहिला चाइनाबाट कहाँबाट एकजना सङ्क्रमित भेट्दाखेरि आतङ्कित भएर पहिला सरुवा रोग नेपाल हामी कस्तो अवस्थामा थियौँ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। एउटा सरुवा रोग टेको अस्पतालमा लाँदाखेरि त्यसको टेस्ट गर्ने कुरो नेपालमा रहेनछ, त्यो भाइरस टेस्ट गर्ने
हाम्रो स्वास्थ्य अवस्था यसले पनि देखाउँछ नि त,
होइन। सिङ्गापुर लगेर पहिलो टेस्ट हामीले गऱ्यौँ। त्यस पछाडि अहिलेको अवस्था आउँदाखेरि चाहिँ हामी के देख्यौँ भने त्यसले के पाठ सिकाएको छ भन्दाखेरि चाहिँ स्वास्थ्य क्षेत्रमा र शिक्षा क्षेत्रमा हाम्रो अवस्था कस्तो रहेछ, निजीकरणको नाममा हामी राज्य कहाँसम्म फसिसकेको रहेछ भन्ने कुरो आम पब्लिकले, आम नागरिकले अहिलेको व्यवहारले देखाएको छ, देखाएको छ।
यो अवस्थाले सबै चित्रित गर्यो।
किनभने पहिला कुरो मान्छेले स्वास्थ्य र शिक्षा नै महत्त्वपूर्ण कुरो। स्वास्थ्य शिक्षामा जबसम्म देशले विपन्न वर्गहरूको लागि निःशुल्क दिन, स्वास्थ्यको लागि जतिसुकै खर्च लागोस् निःशुल्कको सेवा दिन सकेन, आफ्नो सरकारी हस्पिटलबाट। र शिक्षामा पनि त्यो खालको व्यवस्था गर्न सकेन, पहिला त्यो गर्नुपर्छ र त्यो गर्न सकेन पनि हामी समाजवादको परिकल्पना नगरेको हुन्छ। पहिला
संविधान होइन, फेरि संविधानको मौलिक हकमा त तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुरा त मौलिक हकमा राखिदिएको पनि छ।
होइन शिक्षा स्वास्थ्य खानेपानी धेरै छ, तर मैले अहिले मलाई लागेको कोरोनाको कुराले के देख्यो भने त्यसले गर्दाखेरि सरकारले केही गरेन भन्ने कुरो चाहिँ मान्छेले भन्छ, त्यो चाहिँ अलिक पूर्वाग्रह पनि हुनसक्छ, सरकारको केही कमी कमजोरी पनि हुनसक्छ। तर सरकारले त्यो अवस्थालाई अहिले के गर्यो भन्दाखेरि एउटा टेस्ट गर्न नसकेको अवस्थामा 22-23 हजार 10-12 हजार त कन्टिन्यू भएको छ, 15 हजारसम्म 21-22 हजारसम्म चाहिँ PCR test गर्ने व्यवस्था चाहिँ गरेको छ। र त्यही कुरोलाई ध्यान राखेर हामीलाई पनि खड्क्यो के हो भने स्वास्थ्य क्षेत्रमा के छौँ भन्ने कुराले गर्दा पहिलो तपाईँलाई मैले मेरो क्षेत्रकै कुरो झापा जिल्लाका हामी माननीय सल्लाह गऱ्यौँ। अब हामीले मेची हस्पिटललाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो लाग्यो। एक नम्बरमा मेची हस्पिटलको अवस्था हेर्ने हो भने त्यहाँ त एउटा एनआइसियुको व्यवस्था पनि रहन्छ, सिटी स्क्यान रहन्छ, एमआरआई, त्यो त त्यो मृत अवस्था जस्तो।
अस्पतालै आफै बिरामी जस्तो
त्यो देखेपछि हामीलाई पनि आफूलाई लज्जा महसुस भएर त्यस कारणले हामीले पहल गर्नु र प्रदेशको गौरवको हस्पिटल, प्रदेशको एक नम्बरको हस्पिटल, गौरवको हस्पिटलको रूपमा चाहिँ मेची हस्पिटललाई हामीले घोषणा गर्न लगायौँ। र त्यस पछाडि अहिले मात्रै त्यहाँ बजेट 24 करोडको बजेट व्यवस्था भएको छ मेची अस्पताल, त्यो प्रदेशको हस्पिटल हो।
मेची अञ्चल अस्पतालमा।
त्यसमा अहिले के गर्न खोजेको छ भन्नुहोस् भने 4वटा त डायलिसिस मेसिन तत्काल आउँदैछन्, सिटी स्क्यानको लागि 6 करोड पर्दो रहेछ, अरू सब व्यवस्था गरेर जति होस् यसलाई चाहिँ हामीले पहिला प्राथमिकता चाहिँ हामीले त्यो देखाउँ, सरकारको एउटा काम कर्तव्य महत्त्वपूर्ण कुरो यो रहेछ भन्ने कुरो अनुभव भयो। त्यो त किन देखाउनु पर्यो भने पहिला पहिला अहिले त अथवा PCR test गर्दा 2000को बदलामा 4000 लिने पनि छ गरी गरी केही गर्न बोलाउला, नभए त ज्वरो आएको मान्छे गए पनि गेटबाटै फर्काउँथ्यो हस्पिटलले, निजी हस्पिटलले, होइन। त्यो अवस्थालाई ध्यान राखेर सरकारले पहिला चाहिँ स्वास्थ्य क्षेत्रमा लगानी गर्नुपर्छ भनेर हामी त्यहाँ लाग्यौँ र प्रत्येक जिल्ला अस्पतालमा प्रदेश सरकारले लाई पनि व्यवस्थापन केही न केही 15 शय्याकोदेखि लिएर 25 शय्याको एउटा हस्पिटल बन्नुपर्छ भन्ने कुरो लागेर जिल्ला स्तरमै त्यसको बजेट छुट्याइएको छ। एउटा कुरो त्यो हो। स्वास्थ्य क्षेत्रमा हामीले त्यो काम गरेको छैनौँ।
अहिलेको यो जुन अवस्थालाई हेरेर तपाईँहरूले
अहिलेको अवस्थालाई हेरेर त्यो चाहिँ हामीले अब त्यो गर्नुपर्छ। उदाहरणको लागि काँकरभिट्टामा अथवा मेचीनगरमा किडनीको बिरामीको सङ्ख्या बहुत रहेछ। डायलिसिस गर्नको लागि मान्छेले त त्यो पालो पर्खिनु पर्ने, कहीँ नपाउने, विराटमा जानु कति समस्या थियो। त्यसको लागि हामीले चाहिँ मेचीनगर, मेचीमा भएका नगरमा भएका डायलिसिस गर्नको लागि चाहिँ असुविधा नहोस् भनेर त्यो हामीले मेसिन तयारी गरेँ। केही समय मेसिन आउँछ र तपाईँ त्यो तत्कालमै राहतको व्यवस्था हुन्छ महसुस गरेको छौँ, होइन। अब अन्य कुराको लागि त मैले भनेको स्वास्थ्य क्षेत्रमा सरकारले निःशुल्क उपचार गर्नुपर्छ, त्यो चाहिँ सबैलाई होइन, विपन्न र गरिबको लागि, होइन।
जो सक्दैनन्, जसको आर्थिक अवस्था कमजोर छ,
विपन्न र गरिबको कुरो तपाईँलाई भन्दाखेरि राज्यले के गर्यो भन्दाखेरि अगाडि चाहिँ यो कोरोनाको महामारीमा चाहिँ गरिब, विपन्न र मजदुर वर्गलाई चाहिँ राहत वितरण गर्ने स्थानीय सरकारले वार्डमा वार्डको वार्ड अध्यक्षलाई चाहिँ जिम्मेवारी दिएर गर्ने काम गर्यो। नगरपालिकाले हामीले हेऱ्यौँ। अनि विपन्न वर्ग चाहिँ को हो भन्ने कुरो हामीसँग केही पहिचानै रहन्छ, होइन। गरिबीको भनेको के हो, त्यसको मापदण्ड के हो? जबसम्म हामीले गरिबीको मापदण्ड तयारी गर्दैनौँ, परिभाषा त्यसको मापदण्ड हुनु पर्यो।
यसो सही परिभाषा पनि हुनु पर्यो नि त।
अन्त मापदण्ड भएपछि त्यसलाई गरिबीको परिचय पत्र दिनु पर्यो। पहिला हामीले अहिले सिकाएको कुराहरूको, कोरोनाको पाठले सिकाएको कुरा, त्यो सिकाएपछि के हुने भयो, त्यो गरेपछि के हुने भयो भने उसले परिचय पत्र पाउँछ। अनि कुनै समस्या हुँदा अनि त्यसले गरिबीको परिचय पत्र पाएपछि राहत दिँदाखेरि उसले अनिवार्य रूपमा ब्याङ्कमा खाता खोल्न लगाउने, सरकारले चामलै बाँड्नु परेन बाबा, चामल त किन्छ उसले, उसको खातामा पैसा गयो भने त काहीँ बिचलाउन भएन, सही मान्छेले पाएन, होइन।
भएन, सही मान्छेले पायो,
त्यो भन्नाले राज्यले हामीले प्रदेश सरकारमा कुरो उठायौँ, त्यसको नीति पनि बनेको छ र स्थानीय सरकारले अब पहिला कुरो त गरिबीको मापदण्ड तयारी गरेर गरिबीको परिचय पत्र दिनुपर्छ, एउटा त्यो कुरो सिकाएको छ। अब अर्को कुरो के छ भन्नुहोस् भने तपाईँले निकट भविष्यमा भूमि सम्बन्धीको ऐन पास भइसकेको छ र जिल्ला बन्दैछ। भूमिहीन गरिब सुकुम्बासी भन्नेको पहिचान के हो
त्यसको पहिचान कसरी गर्ने?
गर्ने, त्यो कुरोको स्थानीय सरकारले तत्काल त्यसको रेकर्ड हुनु पर्यो, प्रोफाइल बन्नु पर्यो र त्यसको आधारमा हामीले ती मान्छेहरूलाई त्यसको सरकारले गरेको क्राइटेरिया अनुसार सुकुम्बासी जो भूमिहीन छन् त्यस्तो मान्छेहरूलाई घर नहुने जो बसोबास गरेका छन् दसौँ वर्षदेखि तिनीहरूलाई धनी पूजाको व्यवस्था गरिदिनु पर्यो। जसको केही छैन त्यस्तो व्यवस्थालाई एउटा नगरले व्यवस्था गरेर आवासको व्यवस्था गरेर घर बनाएर राख्नु पर्यो। हामीले जबसम्म अहिले यो कुरालाई हामी तल्लो तहको मान्छेलाई हेर्न सकेनौँ, हामीले त्यो कुरो बुझेनौँ र चिया बगानमा काम गर्ने मजदुर, अरू ठाउँमा काम गर्ने मजदुरलाई पनि त्यो परिचय पत्र दिइसकेपछि इन्डियामा त रासन कार्डको व्यवस्था छ होइन, त्यो खालको व्यवस्था गर्ने कुरामा सरकार अहिले 2.5-3 वर्ष भएको छ, स्थानीय सरकारले त्यो गर्न सकेका छैनन्। यो कुरामा सरकारले त्यो ध्यान जाओस् भन्ने कुरो म अर्को चाहन्छु। अब र तपाईँले भन्नुभयो अहिलेको परिस्थितिमा विकास निर्माणको कुरा के गर्ने भन्ने कुरो महसुस भन्नुभयो मेरो क्षेत्रमा चाहिँ मैले भनिरहँदा के देखेँ भने विकास भन्ने भौतिक बाटो खन्नु, यो कलभर्ट बनाउनु, पुल बनाउनु मात्रै विकास होइन रहेछ। विकास भन्ने हामीसँग चेतना कति छ, साक्षरता कति साक्षरता छ, कति शिक्षित छौँ र हामीले मुलुकमा के भइरहेछ भन्ने कुरो युवा विद्यार्थीको चेतना त्यसपट्टि गएको छ कि छैन।
हामी कति सभ्य छौँ, हामी चेतनशील छौँ होइन। विश्वविद्यालयको प्रमाणपत्रले मात्रै न त शिक्षितको पहिचान हुन्छ न सभ्यको पहिचान हुन्छ होइन, चेतना नै हो नि त मुख्य कुरो त।
म तपाईँहरूको मिडियाबाट के भन्न चाहन्छु भने प्रत्येक क्षेत्रका वार्डमा युवा विद्यार्थीहरूको अहिलेको मुख्य कुरो कर्णधार हुन्, किनकि युवा विद्यार्थीको ठुलो योगदान पनि छ र यो ठाउँमा ल्याइ पुर्याउने कुरा पनि यो अहिलेको मुलुकमा सङ्घीय गणतन्त्र आउनुको पछाडि पनि ठुलो शक्ति युवा विद्यार्थीकै छ। अब हामीले भनेका थियौँ गाउँ गाउँमा सिंहदरबार होइन, सिंहदरबार त भन्यौँ, त्यसको जनताले अनुभूति गरेका छन् कि छैन? त्यसको कुरो के भन्न चाहन्छु मैले, म वार्ड अहिलेको वार्ड कार्यालय भनेको वार्ड अध्यक्ष भनेको हिजोको गाउँपालिकाभन्दा बढी अधिकार छ होइन। अब त जनप्रतिनिधि भएर उसले कुरो बुझ्यो कि बुझेन थाहा छैन, बुझ्छन् बुझेन त थाहा छैन। अब मेयर उपमेयरले हामीले बुझेको छ कि छैन त्यो कुरा हामीले भन्नु, म आफैलाई भन्न चाहन्छु। जनताको अपेक्षा के थियो भने यत्रो जनआन्दोलन होइन भएर प्रजातन्त्र राजतन्त्र अन्त्य गरेर सँगै जनताको सरकार बनायौँ र हामीले अब यहाँभन्दा अर्को विकल्प छैन। अब हाम्रो के हो राजनीतिक क्रान्ति सकियो, अब म भन्छु अब आर्थिक क्रान्तिको पालो आएको छ। आर्थिक क्रान्तिमा अगाडि कसरी बढ्नुपर्छ भन्दाखेरि तिनै स्थानीय सरकारले चाहिँ के गरिरहेका छन् त? अहिलेको यो कोरोनाले के गरेको छ भन्दाखेरि आत्मनिर्भर हुन पनि सिकाएको छ। हामीलाई पानी ट्याङ्की गरेर सब्जी नकिने हुँदैन
हामीलाई कृषि प्रधान देशका जुन नेपाली भनिन्छ, नेपाल कृषि प्रधान देश हो, यो कृषिमा पनि अलिकति चेत खुल्नु पर्ने रहेछ भन्ने त्यो पनि
होइन। त्यसले के देखाउँछ भन्नुहोस् भने कोरोनाले हामीले एकचोटि यो गाडीहरू चाहिँ भन्सार कृषिको लागि यो फलफुल र सागसब्जी रोप्नुपर्छ भनेर भन्यो, अब त्यो पनि समस्या रहेछ यहाँ राज्यको दुई तिनवटा कुरोमा। तर हामीले अब हामी के भन्छौँ भने हामीले जतिको कृषि प्रधान देशमा आज बिहान मात्रै न्युज सुने मैले, यो 6 महिनाको अवस्थामा 27 करोडको चाहिँ सब्जीहरू इन्डियाबाट आएछ, 25 करोडको विराटनगरबाट, यहाँबाट 2 करोडको सब्जीभित्र पसेछ। अब हामीलाई के भने वैदेशिक रोजगारमा गए, घरमा परिवार आनन्द बसे, एउटा मोबाइल किने ठुलो खालको, फेसबुक चलाए, अनि त्यो घरमा काम गर्ने कुरा त उनीहरूले बुझ्दै बुझेनन्। अब यसले के देखाउँछ भन्दाखेरि हामीले आफ्नो करेसो बारीमा प्रत्येक व्यक्तिले आफ्नो करेसो बारीमा सागसब्जी अर्ग्यानिक खेती सुरु गर्नुपर्छ।
एकचोटि हामीले फेरि पनि हाम्रा हला कोदाला होइन जुवालाई चाहिँ फेरि पनि सम्झिने बेला चाहिँ भयो है भन्ने पनि यो सन्देश गयो।
हो हो हो। अनि अहिलेको क्लाइमेटले पनि के गरेको छ भने सपोर्टै गरेको छ। त्यसले गर्दाखेरि अब हामीले के गर्नुपर्छ भने विदेशबाट यो कोरोनाले के गर्यो भन्दाखेरि कैयौँ मान्छेहरूलाई बेरोजगार बनायो। नेपालकै कुरो गरे पनि आर्थिक क्षेत्रमा ठुलो तहसनहस गरेको छ, सामाजिक क्षेत्रमा गरौँ, पर्यटन क्षेत्र त ध्वस्तै भयो, सार्वजनिक यातायातको त कुरै नगरौँ, मान्छे कयौँ लाखौँ मजदुर कर्मचारीको चाहिँ बेहाल भयो
यहाँ त अस्ति हाम्रा यातायात व्यवसायी सङ्घका अध्यक्ष आउनुभएको थियो कुराकानीमा, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने हामी त गाडीलाई मर्निङ वक मात्रै गराइदिँदैछौँ अहिले भन्नुहुन्थ्यो, यातायात क्षेत्रकै कुरा गर्दा।
होइन। अनि त्यो अस्तव्यस्त अवस्था छ। त्यस्तो अवस्थाका ती मजदुरहरू, ती व्यवसायीहरू त धेरै ठुलो उद्योगमा काम गर्ने कर्मचारीको बेरोजगार भएर वैदेशिक रोजगारमा जाने मान्छेहरू पनि लाखौँ मान्छे नेपाल फर्के। अब त्यस्तो अवस्थामा सरकारको दायित्व के हो भन्ने कुरामा अब केही गर्न खोजेको छ, तर कहाँ कहाँ तालमेल मिलेको छैन त्यो कुरा आफ्नो ठाउँमा होला। वैदेशिक रोजगारमा कोरोनाको अवधिमा आएका व्यक्तिहरूलाई 5 लाखसम्म चाहिँ राज्यले 3 वर्षसम्म चाहिँ ब्याज नलिने निःशुल्क दिने भनौँ होइन। कृषि क्षेत्रमा पनि लगानी गर्ने कुरा धेरै कुरा गरेको छ। अब कृषि क्षेत्रमा विदेशबाट आउने युवाहरूलाई पनि त्यहाँ अपडेट गर्नु पर्यो। हामीले माछा पालन छ, गाई पालनको छ, हरेक क्षेत्रमा छ त्यसको कुराहरू। त्यसको लागि कृषि क्षेत्रमा
तर समस्या कस्तो भयो भने कृषि प्रधान देश हो, सबैभन्दा बढी हामी किसानकै छोराछोरी हौँ, तर कृषि क्षेत्र एकातिर यो विविध कारणले गर्दाखेरि ओझेलमा पर्यो। दोस्रो कुरो, असारमा धान रोप्ने बेलामा आउनुपर्ने त्यो मल चाहिँ पाक्न आँट्दा पनि मल आउने कुरोकानी छैन।
होइन, अस्ति कृषि मन्त्री माननीय घनश्याम भूषालसँग हाम्रो बिर्तामोडमा भेट भयो, एउटा कार्यक्रममा उहाँले भन्नुभयो
सरकार किसान मजदुरकै छ, फेरि
के रहेछ भने राष्ट्रिय पुँजीपति वर्ग भन्छ एउटा दलाल नोकरशाही वर्ग भन्छ, हामी चिनेका छैन हामीले। सरकार चाहिँ हाम्रो बनौँ तर सत्ता चाहिँ सञ्चालन गर्न सकेनछ हामीले उहाँको बुझ्दाखेरि
धर पाइन्छ र त्यसरी।
होइन। त्यो रहेछ। त्यसको विषयमा के भयो भन्दाखेरि मङ्सिर पुसमा ठेका लाग्यो, म ल्याउँछु त भनौँ नि उसले कहिले भनेपछि साउन 20 गतेसम्म चाहिँ ल्याइसक्छु भनौँ उसले। अब साउन 20 गते त पर्खिनु पर्यो, उसको गतिविधि केही छैन, पहिला हटाउन पाएन, अदालतमा गइहाल्छ फेरि। अनि साउन 20 गते हटाइसकेपछि उसलाई कालो सूचीमा राखेर कारवाही त गर्यो, तर जनताले मल त पाएनन्। यो कुराले पनि के छ भने अहिले सरकारको वरिपरि पनि दलाल नोकरशाही पुँजीवादीहरू वर्चस्व रहेछ। साँच्चै भन्ने पनि अदालतमा पनि त्यस्तो व्यक्तिहरूको प्रभाव पर्दै गएको छ होइन।
तपाईँलाई नि म अलिकति एउटा प्रसङ्गतिर लगेँ, तपाईँ एउटा इमान्दार कम्युनिस्ट अग्रज भनेर पनि तपाईँलाई चिनिन्छ। तपाईँ एकदमै तपाईँको क्षेत्रमा पनि माननीय श्रीप्रसाद मैनाली चाहिँ एउटा सोझो, इमान्दार र कर्तव्यनिष्ठ चाहिँ हाम्रो माननीय हुनुहुन्छ भन्नुहुन्छ। तपाईँ निर्वाचित हुँदा पनि जनताले तपाईँलाई त्यही सम्झेरै पनि मतदान गरेका थिए। तपाईँमा त्यस्तो अहिलेसम्म कुनै कोणबाट खोट लाउने ठाउँ पनि देखिएको छैन। मैले चाहेको चाहिँ के हो भने तपाईँले जुन निर्वाचन क्षेत्रबाट तपाईँ निर्वाचित हुनुभयो, त्यो क्षेत्रमा तपाईँ आफै एउटा सङ्घर्षपूर्ण यात्रा गरेर आएको मानिस, एउटा व्यक्तित्व हुनुहुन्छ। त्यो क्षेत्रमा चाहिँ ती विपन्नहरूका लागि अथवा विकास भन्ने कुरालाई भौतिक रूपमा पनि जोडेर हेर्दा बाटो घाटो, बिजुली, पानी लगायतका कुरा चाहिँ तपाईँले के के गर्नुभयो तपाईँ निर्वाचित भइकन?
म आउँदैछु त्यस पछाडि। मैले समग्रमा परिस्थितिको विषयमा तपाईँलाई मूल्याङ्कन गराएँ, यो अति सचेत नागरिकले बुझ्नुपर्ने कुराहरू। अब मेरो निर्वाचन क्षेत्रमा मैले जुन कुरो बोलेको थिएँ, यो कोरोना भाइरसको स्थिति नभएको भए त यही वर्ष नै बोलेको कुरा सबै सकिन्थ्यो, ग्यारेन्टीका साथ, दावाका साथ भन्छु म। मैले टेलिभिजनमा, मिडियामा मैले भनेका कुराहरू जति छन् जे गर्छु भनेको थिएँ, त्यो कुरो गर्ने कुरामा अन्तिम तयारीमा छ। अहिले कुरो सोध्नुहोस्, 2074 साल अथवा मान्नु अहिले हामीले निर्वाचित भएको 3 वर्षभन्दा अगाडि मेरो निर्वाचन क्षेत्र चाहिँ मेची नगरपालिकाको 10वटा वार्ड पर्छ, चन्द्रगढीको एउटा पर्छ, भद्रपुरको। त्यहाँको अवस्था हेर्दा 10 किलोमिटर बाटो पिच भएको रहेछ आज 46 सालदेखि भनौँ अहिलेको अवस्थामा। अब स्वास्थ्य क्षेत्रका, शिक्षा क्षेत्रका कुरा पनि त्यो अभिलेखले बताउने कुरो छ। अब हामी चाहिँ के गर्छौँ भने हिजो हामी के थियौँ, 74 साल हामी निर्वाचनभन्दा पहिला कस्तो अवस्था थियो, अहिले हामीले के गर्यौँ भन्ने कुरो जनतालाई हामीले, जनता न्यायाधीश हो, न्यायाधीशको अगाडि हामीले बयान दिनुपर्छ होइन। तपाईँले त्यही प्रश्नमा कुरो गरिरहँदाखेरि हामीले के भनेका थियौँ भने यो इँटा बाटोको हिसाबले कुरो गर्दाखेरि त्यता पनि जाउँ, यो इँटाभट्टाको बाटोमा तलसम्म हामी गयौँ, यो गोकुल मार्ग भन्छ, जहाँ कि फणानी पुलदेखि चन्द्रगढीको तिरिङमाथि गाडागलीसम्म जाने बाटो छ जुन, त्यो बाटोको जनताले बाटोमा धुलो हिँड्दाखेरि धुलै धुलो थियो हामी चुनाव हुँदै, अरू केही चाहिएन तपाईँले जितेपछि यो धुलो चाहिँ अन्त गरेर कालोपत्र बनाइदिनुहोस् भन्नुभयो। एउटा तपाईँलाई थाहा छ धुलाबारीदेखि चन्द्रगढी जाने बाटो, त्यहाँ वर्षै पछि पानी हाल्न भनेर लडाइँ गरेको विभिन्न भएको तपाईँले देख्नु भएकै छ होइन। त्यो चाहिँ पिच होस् भन्ने कुरो महत्त्वपूर्ण कुराहरू, बाटो हामीले अगाडि पिच होस् भन्ने कुरो राखेका थियौँ, दुईवटा महत्त्वपूर्ण कुराहरू भयो। अनि दोस्रो कुरो केन्द्रीय सरकार यो काँक्रेभिट्टाबाट चाहिँ सलकपुरसम्म जान चाहिँ हामीले पिचमा हेरेर चाहिँ त्यहाँको समतल खान पाइए माननीय हुनुभएको छ कि भनेर हामीलाई कुरो राखे। खानेपानीको चाहिँ हामीलाई समस्या छ, त्यो ती धेरै ठाउँमा कुरो भएको छ, त्यो कुरो भन्नुभएको छ। त्यस पछाडि स्वास्थ्य क्षेत्रमा र शिक्षा क्षेत्रमा हाम्रा जुन स्कुलहरू छन्, विद्यालय छन्, जीर्ण अवस्था छन्, त्यसलाई केही गर्नुपर्छ भन्ने कुरो उठाएका छन्। रोजगारीको विषयमा कुरो उठेका छन् होइन। यी सबै कुरो कुनै पुलका विषयमा कुरो उठेका थिए। यी सबै हेर्दाखेरि तपाईँलाई म डिटेलमा थोरै कुरो भन्न चाहन्छु। मैले अहिले मेरो निर्वाचन क्षेत्रमा 82 करोडको चाहिँ बहुवर्षीय योजना काम हुँदैछ, जहाँ कि 2 वर्षभित्रमा कम्प्लिट हुन्छ। त्यसको कुरो के हो भने कसरी
82 करोडको योजना तपाईँको 2 वर्षभित्रमा सम्पन्न पनि हुँदैछ
यो अब अर्को वर्षमा कति योजना थपिन्छ नै। यो वर्षमा चाहिँ सुरु भएका योजनाहरू 82 करोडको छन्। 82 करोड निर्वाचन क्षेत्रमा भन्नुहोस्।
तपाईँको निर्वाचन क्षेत्रमा।
अब 82 करोडको योजनामा तपाईँले इटा भट्टादेखि भनौँ गोकुल मार्गको मैले भने यो बाटो 18 किलोमिटर पिच हुन बाँकी रहेछ। यो महिनाको अन्त्यमा 25-26 गते नै अहिले चाहिँ त्यसको शिलान्यास भएर, पहिला त काम अलिअलि भइराखेकै छ थोरै बहुत, तर यो कम्प्लिट गर्नको लागि चाहिँ हामीले 32 करोडको आयोजनामा चाहिँ यो काम अन्तिम तयारीमा छ र हामी यो महिनाको अन्तिममा शिलान्यास गर्दैछौँ यही मेची नगरपालिकाको। त्यो 2 वर्षभित्रमा इटा भट्टा तपाईँ सिधै चन्द्रगढी जानलाई धुलाबारी जानुपर्दा पिचैमा पुग्नुहुन्छ, यो मैले बोलेको कुरो होइन, त्यो योजनामा लाग्दैछ। धुलाबारीदेखि चन्द्रगढी जाने बाटो जुन छ पर्यटन क्षेत्रको लागि हामीले भनिहाल्यौँ, पर्यटन क्षेत्रको विदेशबाट आउने यात्रुहरू एयरपोर्ट त बन्यो, तर त्यहाँ चाहिँ नेपालको इमेज चाहिँ पहिला सुरुमा पस्ताएर जाँदाखेरिको त कस्तो छ भन्ने कुरो त्यही देखाउँछ नि मान्छेलाई त। प्लेनमा जानुभन्दा पहिला धुलो बाटो बिजोग भएर कुहिरी मण्डल भएको छ नेपालमा बस्ने बित्तिकै त्यो स्थिति थियो
एयरपोर्ट पुग्दा मान्छे नचिन्ने गरे।
होइन, त्यस्तो छ, मोटरसाइकल हिँड्नै सक्दैन थियो। त्यो बाटो अहिले चाहिँ 9 किलोमिटरको बाटो 25.5 करोडको लगानीमा काम सुरु भएको छ। यो पनि 2 वर्षभित्रमा कम्प्लिट हुँदैछ। यो दुईवटा ठुल्ठुला योजनाहरू भए होइन। अब अर्को भन्नु तपाईँलाई भन्नु, यो हामीले मुख्यमन्त्री ग्रामीण सडकको कुरो पनि हामीले उठाएका छौँ। यहाँ सालघारीबाट जाने बाटो यो पनि यही वर्षमा ठेक्का लाग्दै 1 करोडको काम अहिले 90 लाखको काम भएर अहिले बजेट छुटेर यो पनि काम हामी अगाडि बढेर बाहुना समय बाटो बिचको बाटो पनि जाँदैछ। अब यसमा चाहिँ तपाईँले सिँचाइको लागि कुरो गर्ने हो भने यही राजपानी भने तपाईँले सुन्नुभएको होला इटाभट्टामा त्यो महत्त्वपूर्ण दैनिक बाढीले बर्खा आउने बित्तिकै फनाउँथ्यो, यहाँ डुबायो भन्थ्यो। 5 करोड 32 लाखको लागतमा ठेक्का लागेको छ। यो काम कार्तिकदेखि सुरु हुँदैछ, 2 वर्षमा काम हुने हो। अर्को पालियाको लागि पनि सिँचाइको आयोजना छ, त 5 करोडको लागि पनि ठेक्का लागिसक्यो सिँचाइको लागि। र सिद्धिनगर खानेपानी यो सिँचाइ आयोजना भन्ने जुन छ अहिले त्यो ठुलो योजना हो, त्यो प्रदेश सरकारको मातहतमा छ र अहिले 80 लाख त्यहाँ छुटेको छ। त्यहाँ केही अहिलेको बाढीले केही समस्या भएर जान्दैन, 80-90 लाखले 1 करोडको काम हुन्छ, त्यो पनि त्यसलाई हामी मेन्टेनेन्स पनि गर्दैछौँ र त्यो 1700 हेक्टर जमिनमा त्यो सिँचाइको सुरुवात भएको छ। सिँचाइको हिसाबले हेर्ने भने खानेपानीको कुरो गर्ने भने पहिलो सालले 3 करोड रुपियाँ, 3 करोड 3.5 करोड पैसा त यही क्षेत्रमा आएको छ। अहिले पनि प्रदेशको ससाना योजनामा 3 करोड रुपियाँभन्दा बढीको लगानी छ र अहिले सहलगानीको हिसाबले पनि मेचीनगर, चारानी, धुलाबारीको हिसाबले त 33 करोड रुपियाँ चाहिँ सहलगानी कोषबाट पैसा स्वीकृत भइसकेको छ। त्यो काम पनि यही नगरमै हुँदैछ होइन। र अर्को त्यो तपाईँले पुलको कुरो गर्ने हो भने कहिले कहिले तपाईँलाई थाहा छ यो सतीघट्टाको पुल चाहिँ भाइरल भइरहन्छ। चुनावको बेलामा माननीयहरू कता गए कहाँ छन् भनेर भनिरहन्छन् मान्छेले। अनि मैले त चुनावको बेला त्यो पुल बनाउँछु भनेर भनेको थियो, लाग्नु पऱ्यो। 3 करोड 84 लाखमा अब आउने असार 20 गतेका दिन त्यो पुल कम्प्लिट गरेर ठेक्का लागिसक्यो, काम दबाउनु भइरहेछ। राइसिङ
एउटा तपाईँलाई मैले अलिकति रोकेँ कि तपाईँप्रति तपाईँले पनि सुन्नुहुन्छ होला, तपाईँप्रति जनताको त्यति धेरै गुनासो छैन कि अरू माननीयहरूलाई मैले यो अर्थमा चाहिँ उहाँहरूमा गुनासो छ भन्न खोजेको होइन। श्रीप्रसाद मैनालीले जे बोल्छ त्यो गर्छ भन्ने एउटा जनतामा अहिले पनि छ र तपाईँप्रति त्यत्रो धेरै कसैको गुनासो सुनिएको पनि छैन। र तपाईँले नै भनेअनुसार धेरै विकास निर्माणका कामहरू कतिपय जनतालाई थाहा नै पनि नहोला, आम मानिसलाई थाहा नहुन सक्छ भइरहेका कुराहरू। मैले कहाँनिर केन्द्रित गर्न खोजेँ भने तपाईँ जुन हिँड्नुभयो, घुम्नुभयो, तपाईँ आफै पनि व्यक्तिगत रूपमा भन्दा तपाईँ एउटा मजदुर आन्दोलनबाट उठेको एउटा नेता हुनुहुन्छ। तपाईँले पहिलोचोटि चाहिँ यहाँ गर्नु नै पर्ने रहेछ, नगरी नहुने रहेछ भन्ने चाहिँ के लागेको थियो तपाईँको निर्वाचन क्षेत्रमा?
होइन, मलाई त के लागेको थियो भने विपन्न र गरिबै कुराहरूको पहिला म मजदुरको वर्गबाट एउटा सामान्य कन्काई बसमा बुकिङ गरेर होइन, एउटा होइन त्यो कर्मचारी भएर सामान्य काम गरेर यो ठाउँमा आएको मान्छे यहाँ धनबहादुर विश्वकर्मा जुगे जुगे भनेर चिन्छन् होइन, उनलाई म सम्झिन्छु।
तपाईँको जीवन आफै सङ्घर्षपूर्ण छ।
धनप्रसाद गुरुङ पनि मेरो सब कन्डक्टर थिए, म गाडीमा बुक गर्थेँ, उहाँ मेरो इन्चार्ज हो, बुकिङ इन्चार्ज। त्यो जीवनको सङ्घर्षबाट म यो ठाउँमा आइरहेको अवस्थामा मैले पहिला सोचेको चाहिँ कुरो के थियो भने त्यो चाहिँ अहिले हुन सकेको छैन। मुख्य कुरो त्यो चाहिँ मैले मात्रै पहले भएन। गरिब भनेको कुरो के हो? जो मजदुर छन्, जो किसान छन्, जो हँसिया र हतौडाको हामी अङ्कित चिन्हमा छ हाम्रो पार्टीको झन्डा, त्यो वर्गलाई हामी के गर्छौँ?
त्यो गरिबको पीडा भन्ने मलाई थाहा छ। त्यो वर्गलाई के गरौँ भन्ने सोचमा लागेका छौँ र त्यही कुरो मैले उठाएको कुरो के हो भने अब गरिबको लागि चाहिँ के व्यवस्थापन गर्नुपर्छ भन्ने कुराले उठाएको थियो, महत्त्वपूर्ण कुरो थियो। अनि यो विकास निर्माणका कुराहरूलाई मैले तपाईँलाई कुरो गरेको है। अब धेरै कुराहरू छ, राइजिङ पुलको 7 करोडको लागि ठेक्का लागेको छ, यो पनि असोजमा अन्तिमै यो कुरो हुँदैछ। यी धेरै कुराहरू हामीले गाउँमा जाँदाखेरि मैले अनुभव गरेको सामुदायिक भवन मेरो 11 निर्वाचन क्षेत्रमा चाहिँ 11 क्षेत्रमा चाहिँ सामुदायिक भवन बनाउँछु भन्ने कुरो गर्दै मैले हेर्नुहोस् कुरो गरेँ। 6वटा वार्डमा त बनिसक्यो, 7वटामा त, अब 4वटा वार्डमा बनाएर सकिन्छ, त्यो काम ठोस देखिन्छ नि त, मान्छेले सामुदायिक भवन बनाएछ भन्ने कुरो हुन्छ नि त। अब हामीले कुरो गरिरहँदा तपाईँलाई के लाग्छ भने अहिलेको अवस्थामा हामी आइरहँदाखेरि चाहिँ मैले श्रीप्रसाद मैनालीले जे मान्छेले के बुझ्यो भने मैले यहाँ नेताहरू आउँछन् चुनावको बेलामा, पछि कोही देखिँदैन, गर्छु मात्रै भन्छन्, मान्छेलाई जनतालाई बेकुफ बनाउन आएका भन्छन् होइन।
अहिले भइरहेको पनि त्यस्तै नै छ नि।
तर तपाईँ कहीँ गाउँमा सोध्नुहोस्, श्री मैनालीलाई धेरै ठाउँमा बोलाउँछन्, बोल्न लगाउँछन्, तर म भन्छु उनीहरूलाई जे गर्छु त्यही गर्छु, मैले हुन्छ भनेको ठाउँमा 100% हुन्छ।
तपाईँलाई देशभरिकै मान्यहरूमा तपाईँलाई हेर्ने दृष्टिकोण यसर्थ पनि फरक छ कि तपाईँ एकदमै इमान्दार हुनुहुन्छ भन्ने कुरो जनताले विश्वास गरेका छन् के।
अर्को कुरो चाहिँ के भन्नुहोस् कि तपाईँले यही धुला इटाभाटादेखि माथिको एउटा बाटो सहरी विकासबाट काम भएको थियो, ठेका लागेको थियो 1 किलोमिटर जति बाटो। त्यहाँ बिचमा के भएछ भन्नुहोस् भने काम सकेपछि पानी लिकेज भएछ, जनताले कराए होइन। कराएपछि मैले ठेकेदारलाई भने यो काम कमजोर भयो, तपाईँले यो काम चाहिँ कार्तिकमा पछि आएर काम सकेपछि मात्रै पैसा पाउनुपर्छ भने पैसा सबै रोक्यो। सोध्नुहोस् अहिले ठेकेदारको। मैले त्यहाँ चाहेको भएदेखि उसले कालो पत्र लिएर आएछ टाललाई, तपाईँले गल्ती गर्नुभयो, यो काम अब पानीमा गर्नु हुँदैन, पछि गर्नुहोस् भनेर चाहिँ पछि अस्ति मलाई भन्दा माननीयज्यू यो त छिटो गरिदिनु पऱ्यो भनेर चाहिँ चाहेको भएदेखि 10-20 हजार 2-4 लाख पैसा मलाई कुनै ठुलो समस्या होइन। श्रीप्रसाद मैनालीले कुनै मान्छेसँग चार्न पैसा पनि लिँदैन, खाँदा पनि खाँदैन, भ्रष्टाचार पनि गर्दैन, जे गर्छु 5 वर्षको अवधिमा आफ्नो इमेज बनाउँछु भनेर लागेको थिएँ मैले, त्यो इमेज बनाउँछु र जनताको भावनाको कदर गर्ने कुरो गर्छु भन्ने कुरो महसुस गरेको छु। फेरि मैले जननिर्वाचित भइसकेपछि कुनै पार्टी विशेषको कुरो पनि गरेको छैन होइन।
तपाईँले गर्नु भएन।
जो राम्रो मान्छे त्यो हाम्रो मान्छे हो
अनि सजिलो माननीय पनि भन्छन् कि तपाईँलाई जसले बोलाए पनि तपाईँ जानुहुन्छ।
होइन। समस्या चाहिँ के पर्यो भन्ने चाहिँ कुरो गर्नुभयो, कहिले कहिले त हैरान पनि लाग्छ। अब कहीँ दुर्घटना हुन्छ, कहीँ समस्या परेर हस्पिटलमा बस्छ बिरामी, माननीयज्यू हाम्रो मान्छे त हस्पिटलमा छ भन्छन्, सरकारी हस्पिटल भए पनि अहिले त्यो कुरै पीडा छ मलाई। हेर्नुहोस्, मेरो पहिला चाहिँ यो कुरा पीडा भएको हुनाले 2 वर्षभित्रमा मेची अस्पताललाई एउटा सुविधा सम्पन्न हस्पिटल बनाउने खालको हामी एक्सनमा लागेका छौँ झापाका सबै माननीयहरूमा। अनि त्यहाँ जान्छ र पैसा हुन्छ, 2 दिन बस्दा 2 लाख भयो पैसा भन्छ। माननीयले के गर्ने, कार्यकारिणी छैन, कसलाई भन्ने, हजुर भने 5-10% छोडिदिन्छ, के गर्ने, बिचरा घरबार विहीन भइसक्यो होइन। यो पीडा सबैभन्दा पीडाको विषय अहिले भनेको मान्छेले औषधि उपचार गर्नको विषयलाई लिएर ठुलो पीडा छ। सायद तपाईँको कुरो सम्झना आएको कुरो है, तपाईँको अवस्थालाई हेर्दाखेरि एकचोटि उहाँ के अरे काठमाडौँको बनेको हस्पिटलमा गएर कुरो गर्नुभएको थियो, मैले त्यहाँ समन्वय समितिको अध्यक्षलाई भने कहाँ कति बुझेँ कति बुझेन, अनि त्यो तपाईँले कसरी उपचार गरेर आउनुभयो त्यो कुरो मलाई खड्किरहेको छ। जीएन शर्माले मलाई भनेको त थियो, श्री मैनाले त्यो ठुलो सहयोग गर्न सकेको छैन, मनमा चाहिँ लाग्यो होला।
होइन, तपाईँलाई आम मान्छेले अहिले हेर्दा पनि मैले यो हाम्रो मिडिया मार्फत हामीलाई न कसैसँग नजिकिनु छ न कसैसँग टाढिनु छ होइन। आम मान्छेले भन्दा र हामीले हेर्दा पनि तपाईँ एउटा इमान्दार, तपाईँ माननीय, तपाईँ एउटा कम्युनिस्ट अग्रज भइकन पनि तपाईँ जुन तपाईँको सोच छ त्यो चाहिँ फेरि पनि वास्तवमा चाहिँ केन्द्र सरकारले पनि त्यो नीति लिइदिनु पर्थ्यो भन्ने आम मानिसको बुझाइ छ कि। किनभने तपाईँको बुझाइ नै के छ भने हेर्नुपर्ने समुदायलाई चाहिँ हामीले अहिले पनि हेरिरहेका छैनौँ कि जुन कम्युनिस्ट पार्टीले हँसिया हथौडाको कुरा गर्नु पनि त्यो झन्डाको सार्थकता पो हामी बिर्सिँदैछौँ कि, किनभने धेरैले बिर्सिए भन्ने जनगुनासो पनि छ नि त।
हो अनि अर्को कुरो तपाईँलाई भन्छु, पर्यटन क्षेत्र पनि महत्त्वपूर्ण नेपालको एउटा क्षेत्र हो भन्ने कुरो महसुस हामीले गऱ्यौँ। काँक्रेभिट्टामा के गर्ने भन्ने कुराले गर्दाखेरि यहाँ बिपी बाटियाको पनि हामीले केही न केही गरौँ। यो देवकोटा पार्क यहीँ भिउटाहरूको लागि पनि हामीले 5 करोडको योजनामा चाहिँ एउटा डिपिआर तयारी भएको छ, त्यो कामको लागि अन्तिम तयारीमा हामी छौँ। र अब यो माथिको कृष्णथुङ्गी कहीँ न कहीँ त मान्छेलाई हुनु पऱ्यो, कहीँ न कहीँ घुम्ने ठाउँ त हुनु पऱ्यो, विकास त्यो पनि एउटा विकासै हो होइन। त्यस कुरा हामी लागेका छौँ र हामीले अहिले चाहिँ कुरो कस्तो लागिरहेको छ भन्दाखेरि चाहिँ मलाई कहीँ जाँदाखेरि त जनताको घरमा गएर चना चिउरा खाने बस्ने, त्यही दुःख सुखका गफ गर्ने, त्यो खालको इच्छा मेरो रहेको। किनभने म गाडी चढ्नुपर्ने बाध्यता भयो मेरो, नभए किनभने समय ध्यान दिनु पर्यो।
समयलाई पनि हेरेर
त्यो जाँदाखेरि त्यहाँ सरकारी कुनै त्यसमा सुविधा छैन। 39-40 हजार रुपियाँ हामीलाई भत्ताको व्यवस्था हुन्छ, त्यसले त ड्राइभरको तलब र त्यो गाडीको मेन्टेनेन्स गर्ने मलाई पुग्दैन। यी सबै समस्यालाई हेर्दाखेरि चाहिँ भित्री रूपमा अहिले मैले हेरेको कुरो प्रत्येक टोलमा प्रत्येक वार्डमा म हिजो पनि कहीँ कहीँ गाउँमा पुगेँ, हेरेँ, खानेपानीको त्यो व्यवस्थाको विषयमा कुरो गर्छन्, गरिब जनताको विषयमा हामीले सोध्दैछौँ होइन। बिजुलीको कुरो पनि छुट गर्ने कुरो सरकारले ल्यायो। खानेपानीको लागि न्यूनतम के अरे मिटर चलाउने जुन व्यक्ति छ त्यसलाई पनि निःशुल्क राज्यले दिनुपर्छ। गरिब छ नि, हामीले हेर्ने भनेको पहिलो लक्ष्य भनेको गरिबी र तल्लो तहको मान्छेलाई हेर्ने भन्ने कुरा हामी लागेका छौँ। अब विकासकै कुरो सरकारले केही गरेन भन्ने कुरो त होला, तर सरकारले गर्न गरेको छ। गर्न प्रदेश सरकारले पनि त्यसलाई महत्त्वपूर्ण हामीले गौरवको योजनामा यो इटाभट्टाको बाटो, यो एउटा धुलाबारी चन्द्रगढीको बाटो हामी राखेका छौँ होइन। हाम्रो कार्यकालमा प्रदेश सरकारले के गर्यो भने हामी देखाउन तयारी छौँ। मलाई के ढुक्क छ भने 2 वर्ष पछाडि मैले हिजो बोल्ने ठाउँमा थिएँ भने तपाईँले जति हामीले काम गरेका छौँ, अब भविष्यमा हेर्दै जानु, 2 वर्ष पछाडि फेरि पनि तपाईँले गाली गर्नुभयो भने त मेरो भन्नु केही छैन। अहिले पनि गाली चाहिँ गरिहालेको छैन
तपाईप्रति मैले अघि पनि भने त्यत्रो जनगुनासो छैन।
होइन, तर केही गर्छ, तर हामी जे गर्छौँ त्यो दखल हुने खालको काम गर्छौँ। हेर्नुहोस्, जीएन शर्मालाई आज मैले भने मलाई एउटा उद्देश्य ठुलो चाहिँ के छ भने म पर्यटन व्यवसायी यता क्षेत्रको मान्छे पनि भएको हुनाले काँकरभिट्टामा आउने पर्यटकलाई के अरे यो सलकपुरमा लगेर पहिला चाहिँ ठ्याक्क सन्तोला पाकेको बेला सन्तोला अर्को अर्ग्यानिक त्यहाँ त अलि व्यवस्था पनि राम्रो छ, होटल सोटल गर्ने टुरिज्म बनाउने, त्यहाँ गएर जाने, यसो सुको बिदाको बेला मान्छे गएर जाने, आन्तरिक पर्यटनको विकास गर्ने। श्री अन्तुको कुरो अर्को कुरो त दोस्रो कुरो छँदैछ, यी नजिकैको कुरोलाई पनि त्यो कुरो सोधेको त्यो सपना पुरा हुन्छ। मैले भने 2 वर्ष पछाडि फेरि मलाई तपाईँ सोध्नुहोस्। यी पत्रिका बाटाहरू पिच हुँदैछन्, धोलाबारी चन्द्रगढीका बाटा पिच हुन्छन्, खानेपानी 2 वर्षभित्रमा प्रायः यो नगरमा आत्मनिर्भर हुन्छ भन्ने कुरो हामी विश्वास छौँ। स्वास्थ्यको लागि भनिगएर मेची हस्पिटललाई सर्वसुविधा सम्पन्न बनाउँछ भनेकै छौँ। अब अर्को कुरो पर्यटन क्षेत्रको विकास गर्छ भनेका छौँ।
तपाईँहरूले कृषिलाई चाहिँ कसरी हेर्नु भइरहेछ?
अब कृषि क्षेत्रको कुरोमा चाहिँ अहिले मैले तपाईँलाई फेरि भने चाक्लाबन्दी खेती हो। पहिला के रहेछ भन्नुहोस् भने यो बडा समस्या चाहिँ अनुदान आउँदो रहेछ, तर त्यो चाहिँ सचेत भएर हामीले आफ्नो स्वास्थ्य सुरक्षालाई चाहिँ हामीले कायम गरेर हिँड्नु पनि अब यो कोरोनासँगै बाँच्ने खालको मनस्थिति तयार हामी अगाडि बढ्नुपर्छ। सरकारले लकडाउन पनि गर्नु हुँदैन र आम जनसमुदायलाई आफै आफै गर्नु पर्यो, हिँड्नु पर्यो।
हाम्रो स्वास्थ्यको सुरक्षा आम जनता आफैले गर्दै दैनिकी जीवनमा हामी फर्किनु पर्छ।
अन्त्यमा त्यो पनि सन्देश दिन्छु र यही कुरो अहिलेको मुख्य कुरो चाहिँ यो हो र अरू विकास निर्माण कुराहरू त जति सक्ने कुराको तपाईँलाई म गर्ने कुराको वचनबद्ध गराउँछु। दुःख सुखका बेलामा तपाईँले कसरी घरै बोलाउन पनि तपाईँहरूको घरमा आएर चिया खाने बानी दिन्छ मेरो। श्री मैनाली कुनै ठुलो मान्छे अब त्यो ग्रास लेभल छोडो भन्ने कुरो तपाईँले कल्पना नगर्नुहोस्। जहिले पनि दुःख सुखका मान्छेहरूलाई भेटेर दुःख सुखका कुरा गर्छ र सहयोग गर्ने कुरा मानवको सेवा गर्ने ठुलो धर्म हो भन्ने कुरो मैले मेरो आफ्नो विचार पनि छ। ज्येष्ठ नागरिकलाई सम्मान गर्नुहोस्, बुबा आमालाई तिनै भगवान हुन्, तिनै देवता हुन् भन्ने कुरो कल्पना गर्नुहोस्। ज्येष्ठ नागरिकको मन नदुखाउनुहोस्। राज्यले पनि त्यो कुरो ल्याएको छ, 3000 भनेको छ, 5000 पुर्याउने भन्ने घोषणा पत्र आउँछ, त्यो तपाईँले त भन्नु भएन। जसरी भए पनि आउँदो वर्ष चाहिँ 4000 चाहिँ बनाउने, अर्को वर्ष 5000 बनाउने हामी लाग्नेछौँ। केन्द्र सरकारले र प्रदेश सरकार, स्थानीय सरकारले जनताको भावना अनुसार काम गर्ने कुरा चाहिँ छ। कृषि मन्त्रालयले अनुदान दिन्छ, डिभिजन कार्यालयले त्यो कन्ट्याक्ट हुँदो रहेछ जहाँ जहाँ उनीहरूको मान्छे। त्यो गरिबले त जिन्दगीमा त अनुदान पाउने चान्सै छैन, त्यसले पाउँदैन।
वास्तविक जसले हलो समाउँछ त्यसले पाउँदैन,
अनि जसले पहुँचवाला मान्छे छ त्यसको मात्रै कन्ट्याक्ट हुँदो रहेछ, त्यो कहाँबाट भन्छ सूचना त्यसले गोरखापत्र निकाल्छ कहाँ थाहा छैन। भर्खर अहिले मात्रै कृषि विभागले चाहिँ हामीलाई मात्रै कहिले कहिले बोलाएर चाहिँ यस्तो योजना छ भनेर यसो वेबसाइटमा राख्ने कुरो सुरु भएको छ। के भन्छन् तल ठुलो कर्मचारी, ए माननीयहरूले त विकास गर्ने होइन नि, तपाईँले त नीति निर्माण गर्ने पो हो भन्छन् उनीहरू। जनताबाट चुनेर गयो, हामीले बाटो खन्ने, पुल बनाउने, तपाईँको यो खेतीमा कृषि योग्य जमिनलाई हामीले सिँचाइ दिने भन्यौँ।
सिँचाइ ल्याउने।
अब माथि चाहिँ त्यस्तो भन्छ, हामीलाई बेवकुफ बनाइरहेको छ। तपाईँलाई सुन्नुहुन्छ होला, कान्तिपुर मिडियाले बढी बढी यात्रामा हाइलाइट गरेको छ। यो पूर्वाधार विकास कार्यक्रमको लागि 3 करोड रुपियाँ हामीलाई दिएको छ। अनि त्यो पैसा देख्न पनि पाउँदैन हामीहरू। हामी त गाउँ गाउँ बस्ती बस्तीमा गएर त्यो कस्तो योजना छ भनेर छनौट गरिदिने हो। त्यसको कारण यहाँ स्थानीय नगरपालिकाले गर्छ, त्यसको प्रदेशलाई जानकारी बढाउँछ।
त्यहाँ त्यो ठाउँमा कसैले गरेर चार्न पैसा हामीले खाने कुरो पनि छैन। हामीले के गर्ने हो भने राम्रो काम छ कि छैन भने हेर्ने मात्रै कुरो होइन।
अनुगमन गर्ने।
नराम्रो काम छैन कुनै मिडियाले भन्नुहोस् न, श्री मैनालीले पूर्वाधार विकास कार्यक्रममा यो ल्याएर भ्रष्टाचार गरेर कुनै दम छैनलाई भन्नु त, कुनै मिडियाले हामीलाई, कान्तिपुर मिडियाले भन्नु त, कहीँ हामी जति काम गरेका छौँ जनताको भावना अनुसार काम गरेका छौँ। तैपनि यो जनप्रतिनिधिलाई चाहिँ डोमिनेट गर्ने काम फेरि पनि मिडियाले गरेको छ, सबै मिडियालाई भन्नु।
अनि राम्रो काम गर्नेलाई त
अनि मैले भने राम्रो काम गर्ने कुरोलाई राम्रो भन्नु। मैले अस्ति पनि कुरो राखेँ, इन्डियामा यसो समाचार सुन्छु म, त्यो मोदीको प्रशंसा कतिको त यो सरकारको प्रशंसा गर भनेको होइन मिडियाले। फेरि राम्रो काम गरेको पनि भन्नु पर्यो होइन, गलत काम गरेको गलत भन्नु पर्यो, व्यक्तिले गरेको पनि त्यसलाई चाहिँ खुइलिने काम पनि गर्नु पर्यो, नराम्रो छ भने। हेर्नुहोस्, हामी त पाइला छामेर हेर्दैछौँ। मैले जनप्रतिनिधिलाई म सबै म लगायत स्थानीय तहका जनप्रतिनिधिलाई के आग्रह गर्छु भने जनताले अहिले सामाजिक सञ्जाल र सञ्चार मिडियाहरू प्रत्येकका हातमा छन्, तपाईँहरूको दिनगन्ती सुरु गरेका छन् उनीहरूले, प्लस माइनस प्लस कति हुन्छ भन्ने कुरो। फाइनल गेममा तपाईँ के हुन्छ तपाईँको थाहा छैन, अदालतको फैसला चाहिँ जनता हुन हो। कुनै नेताको पुच्छर समातेर नेताप्रति वफादारी मात्रै भएर तपाईँले टिकट ल्याएर अब चुनाव जित्छु भन्ने कल्पना कसैले नगरे हुन्छ।
होइन, तपाईँकै विषयमै भन्नुपर्दाखेरि त अब यो कति प्रासङ्गिक हुन्थ्यो। तपाईँ त फेरि पनि तपाईँलाई मैले व्यक्तिगत रूपमा भन्नुपर्दा जनताले तपाईँप्रति फेरि पनि भन्छु, त्यत्रो जनगुनासो श्रीप्रसाद मैनालीले यो गरो त्यो गरो अथवा भन्नै पर्दा त जुन पैसाको विषयमा विकास निर्माणमा आएको विषयमा तपाईँको विषयमा त अहिलेसम्म एक रुपियाँ एक पैसाको पनि त्यस्तो नराम्रो ढङ्गले कसैले बुझेको छ जस्तो मलाई लाग्दैन होइन। अब मैले कार्यक्रमको अन्त्यतिर हामी आयौँ। सरकारको भनेको मैले प्रदेश सरकारको कुरा गरेको छैन, जुन केन्द्रकै सरकार छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ, यसले चाहिँ गरिरहेका कामहरू नि कतिपयले भन्छन् सरकारको विरोधमा, कतिपयले भन्छन् सरकारको समर्थनमा। तपाईँलाई चाहिँ के लाग्छ कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार बनौँ, जनताले बहुमत, प्रचण्ड बहुमत दिए, अपेक्षा जनताको एउटा थियो, तर सरकार त्यसरी जान सकेको छैन भनेर पनि गुनासो छ।
मुख्य कुरो यस्तो के हो भने दुई तिहाईको सरकार भयो, दुईटा पार्टी एकीकृत भए होइन, आन्तरिक पार्टी एकीकरणको समस्या पनि थियो। मुख्य कुरो सरकार सञ्चालन र पार्टी र सरकार बिचमा तालमेल हुन सकेन, मुख्य कुरो हाम्रो यो समस्या रह्यो। अहिले सरकारले त केही गर्न खोजेको छ, तर केही कुरो कमी कमजोरी पनि छन् भए। एउटा उदाहरणको लागि तपाईँलाई के भन्छु, मलाई व्यक्तिगत लागेको कुरो, सरकारको प्रतिनिधि भए गलत त गलत हुन्छु। यो रेलवेको ठेक्का भयो सुन्यौँ हामीले, हामीलाई जनताले चाहिँ त्यो कहाँ ठेक्का लागिसक्यो, मेरो घरबार गयो, तपाईँ के हुन्छ कराए कराइ गरे सदनमा कुरो उठाए। पहिला क्षतिपूर्तिको व्यवस्था गर्नु पर्यो, त्यो बाटोको कहाँ मापदण्ड तयारी गर्नु पर्यो, त्यो दिएर पो ठेक्का लाउनु पर्यो। त एकैचोटि ठेक्का लगाएर बबार गरो, अदालतले रोकिदियो, राम्रो हो। काम गर्ने कुरामा हतारिनु हुँदैन बाबा। कुनै काम गर्नको लागि सरकारले केही कमी कमजोरी गरेका छन्, त्यो कुरालाई सोच्नु पर्ने अहिले पनि टाइम छ। अब अहिले पदको लडाइँ देख्यो माथि, सिद्धान्त र नीतिको लडाइँ केही छैन राज्यमा। हेर्नुहोस्, देख्यो त को पाएन को पाएन। नेतृत्वमा रहने मान्छेले पनि फलेको बिर्सो नुहाइनुपर्छ, सबैलाई समेट्नुपर्छ होइन। जो राम्रो मान्छे त त्यो हाम्रो मान्छे भन्नु पर्यो होइन। राम्रो मान्छेलाई कुनै किसिमको राम्रो मान्छेलाई चाहिँ अब फेरि नेतामा के छ भने क्षमतावान मान्छेलाई चाहिँ माथि लाँदाखेरि चाहिँ मभन्दा माथि जाने भयो भनेर त्यसलाई चाहिँ तल खसाल्न खोज्ने बानी चाहिँ प्रवृत्ति राजनीतिमा छ होइन, राजनीतिमा छ होइन।
यो आम नेपाली राजनीतिमा छ नै नि।
त्यसले गर्दा त्यो गर्नु पर्यो। त्यो केही कमी कमजोरी छन्। अब धेरै कुराहरू अबको स्थितिमा अब अलि अलिकति तालमेलको स्थिति बनेको छ र अब पनि 2-2.5 वर्ष छ, यो सोच्ने मौका छ सरकारलाई। यदि अब कम्युनिस्ट पार्टीको सरकारले भने जस्तो काम गर्न सकेनौँ, भागबन्डामा लड्यौँ, पार्टी फुट्ने त कल्पना नगरे हुन्छ, नेता फुट्छन् तर जनता फुट्दैन अब होइन। गरेन पनि फेरि यी पश्चिम बङ्गालको अवस्था हुनसक्छ। त्यो मैले मात्रै बुझ्ने कुरो होइन, शिरदेखिका तीरसम्मका नेताले, वार्ड सदस्यदेखि वार्ड अध्यक्षका भएका मान्छेले, पार्टीका टोल कमिटीदेखि लिएर केन्द्रीय कमिटीका सदस्यले बुझ्नुपर्ने स्थिति। यो अवस्था नेपालमा जुन किसिमको कम्युनिस्ट आन्दोलनमा दिएको छ, हामीले के भन्यौँ भन्दाखेरि 15 सालदेखि 7 सालदेखि कहिले कम्युनिस्टको सरकार बन्न पाएन। 51 सालमा स्वर्गीय मनमोहन अधिकारीको पालामा हामीले आफ्नो गाउँ आफू बनाऊ भनेर ल्यायौँ। त्यही कुरालाई हामीले चाहिँ अहिले समात्यौँ। अब जनताले हामीलाई एकचोटि बहुमत दियौँ र तपाईँले केही गर्न, हामीले केही गर्न सकेन भने तपाईँहरूसँग भोट माग्न आउँदैनौँ भन्यो हामीले।
अब हामीले पद दिए पनि गरे, अब फेरि अब हामी कहाँको पदमा लडेर भागबन्डमा लडेर लडाइँ गरेर होइन राम्रो मान्छेलाई हाम्रो मान्छे नभनेर गए पनि त हामी सिद्धिन्छौँ।
जनताले दिए पनि पत्याए पनि केही गर्छन् भन्ने आश पनि गरे नि त।
यो कुरो चाहिँ सद्बुद्धि सबैमा आओस्। मलाई पनि आज मेरो कमजोरी गरेको छ भने यिनी कुरामा अहिले तपाईँले भन्दाखेरि शिक्षा क्षेत्रमा नि हाम्रो ठुलो लगानीको कुरामा अगाडि गएका छौँ। इँटाभट्टा जस्तो सामुदायिक विद्यालय, हामीहरू निजी विद्यालयलाई प्रतिस्पर्धामा लाने कुरामा हामीले आइटीदेखि व्यवस्था ट्रेनिङ अहिले मात्रै 100 जना शिक्षकहरूलाई ट्रेनिङको 3 मिनट ट्रेनिङको व्यवस्था यहाँ गरिराखेको छ। आइटीमा कम्प्युटरमा सक्षम हुनुको लागि हामीले अब चाहिँ गरिबको छोरो पनि हाई स्कुलमा पढ्दाखेरि चाहिँ त्यो चाहिँ निजी विद्यालयभन्दा पनि कम रहेनछ। सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू चाहिँ मात्रै रोजगारको लागि पहिला प्राथमिकता रहेछ भन्ने कुरो सन्देश दिनु छ। त्यो पनि एउटा समाजवादको सुरुवात हो। गरिबको छोराछोरी पढ्नेछन्, नभए गरिबको छोराछोरी दुई चार क्लास पढाउन सक्दा निक्लिने कुरो छ। त्यसले गर्दाखेरि अघि नै मैले भने शिक्षा र स्वास्थ्यमा निःशुल्क गर्नुपर्छ। गरिबीको रेखामुनि भएको मान्छेलाई पहिचान गर्नु पर्यो, विपन्नको परिचय पत्र दिनु पर्यो। घर नहुनलाई हामीले अहिले पनि आवास कार्यक्रममा हामीले पोहोर साल 33वटा घर बनायौँ। अहिले पनि 249वटा घर टिन छाना नभएकोलाई छाना लगाइदिने भनेर केन्द्रीय सरकारबाट राम कार्कीको योजना त्यो पनि आएको छ। माननीय राम कार्कीको योजनामा हामी पनि लागेका छौँ। मलाई लाग्छ के छ भने म चाहिँ आफू दृढ विश्वास छु, जनताको अगाडि शिर निहुर्याएर फेरि 2 वर्ष पछाडि मलाई फेरि 2 वर्ष पछाडि मै हुनुपर्छ भन्ने मेरो छैन। हेर्नुहोस्, मलाई त्यो पदमा लालच गर्ने म जहाँ पनि इस्टाब्लिस हुने मान्छे हो, व्यवसाय क्षेत्रमा इस्टाब्लिस भएर पनि गएको मान्छे हो। आफ्नो व्यवसाय छ, बिना व्यवसायको राजनीति हुँदैन भन्छु म। बिना व्यवसाय जसले राजनीति गर्ने त्यसले भ्रष्टाचार गर्नुपर्छ, सिद्धिन्छ। हेर्नुहोस्, राजनीति गर्ने मान्छेले
एउटा प्रसङ्ग नि तपाईँले भन्नुभयो, तपाईँ अलोकप्रिय बन्नु भएन आजका मितिसम्म, तपाईँ लोकप्रिय नै बन्नुभयो। तपाईँको पनि त जनतासँग साँच्चै काम आफूले बोलेका कबोलेका कुरा पुरा गर्दा त जनता पनि खुसी हुँदा रहेछन् भन्दा आउने चुनावमा पक्कै पनि तपाईँ प्रदेशबाट केन्द्रतिर त जाने तपाईँको विचार छैन?
होइन, मेरो के छ भने नि पहिला तपाईँलाई उदाहरण बताउँछु म। मलाई प्रदेशमा ठुलो उठ्ने इन्ट्रेस्ट पनि होइन। मैले साथीहरूले भने पार्टी कमिटीमा जाउँ, पार्टीले सबैभन्दा बढी मत दिएर मलाई कमिटीमा दियो, मतदानै गरिदिउँ। श्री मैनालीले बेठिक छ बेठिक ठिक भनेको नेताको पछाडि जाँदाखेरि कमिटीमा मतदान भयो अरे सबैभन्दा बढी मत एक नम्बर ल्याएर म त्यहाँ पुगेको मान्छे हुँ। जनताले भोलि तै उठ जा, कमिटीले सबै जा भन्ने खालको स्थिति बनेछ भने त बाध्यता बस जानै पर्छ, बाध्यता भएन हेर्नुहोस्। कतिलाई त के के नै पाऊँ भन्ने छ नि। अहिले 5 वर्ष त 2.5 वर्ष 2 वर्ष त्यो राम्रैसँग सन्देश दिउँला, फेरि अर्को वर्ष गएर सिद्धियो भने के गर्नु? भोलि 5 वर्षसम्म छोडियो भने त राम्रै गरेछ श्री मैनालीले भने मेरो सन्तानलाई, मेरो आफ्नो परिवारलाई, मेरो पार्टीलाई सधैँभरि मेरो लागि त राम्रो हुने भयो। गहिराइमा डुब्दै नडुब, डुबेपछि मोती लिएर मात्रै फर्को भन्छ। जहिले पनि म कुनै ठाउँमा हात नहाल, हात हालेपछि केही न केही गर भन्ने सोचमा लागेको छु। अब त्यस्तो परिकल्पना मसँग छैन, महत्त्वाकांक्षी छैन। कुनै मान्छेलाई मन केही
होइन, जनताले भोलिका दिनमा आवश्यकता महसुस गरे भने तपाईँले त्यसलाई चाहिँ म गर्दिनँ।
होइन, त्यो मेरो पार्टीको जनताको त परिस्थिति भए पनि त्यसलाई मैले स्वीकार्नुपर्छ, पार्टीको मान्छे हो। तर दाम्लो चुडाएर मै हुनुपर्छ भनेर चाहिँ म लाग्दैन।
तपाईँले नि कार्यक्रममा जाँदा जाँदै पनि एउटा महत्त्वपूर्ण विषय उठाइदिनु भयो, राजनीति मात्रै गरेर त्यो जुन ढङ्गले मानिसहरू आएका छन् तर जसको व्यवसाय छैन राजनीतिलाई नै व्यवसाय जस्तो बनाइदिरहेछन्। वास्तवमा नेपालमा नि आम रूपमा चाहिँ अहिले देखिएको यो जनताप्रति एक खालको निराशा, एक खालको आक्रोश पनि यो राजनीति गर्ने मान्छेहरूसँगको त्यो छेउछाउमा कुनै व्यापार व्यवसाय नभएर राजनीतिलाई नै व्यवसाय गर्दैकाले पनि यो भ्रष्टाचार अलि बढेको हो।
होइन, समस्या भन्नुहोस्, चुनावको बेलामा मैले कुनै ठुलो उद्योगपतिसँग गएर मैले चन्दा पनि मागिनँ, एउटा भन्नुहोस् होइन। इच्छा हुने कसैले दिए, पार्टीले कुरो अर्कै कुरो, के व्यक्तिगत दियो अलगै कुरो होइन।
व्यक्तिगत रूपमा तपाईँलाई कसैले सहयोग गरिदियो,
तर के हुँदो रहेछ भने कुनै मान्छेसँग चुकेर मैले पैसा लिएँ भने उसको काम मैले गरिदिनु पर्छ चुनाव जितेपछि, त्यो जनताको हितमा हुँदैन फेरि।
त्यो जनताको हित विपरीत छ भने पनि आफू त्यहाँ चुकियो नि त।
हो, गर्नु पर्यो। अनि मैले के भने पनि सबै साथीहरूलाई राजनीतिले खान दिँदैन साथी हो, राजनीति गर्ने मान्छेले व्यवसाय पनि सुरु गर है। राजनीतिले सबै कुरो हुँदैन। राजनीति भने डेमोक्रेसीमा हाम्रो त्यो प्रजातन्त्रको लागि सदुपयोग गर्नुपर्छ, त्यो चाहिँ एउटा अधिकार क्षेत्रका कुरा हुन्। तर व्यवसाय बिनाको राजनीति हुँदैन भन्छु म। जसले व्यवसाय बिनाको राजनीति गर्छ उसलाई सङ्कट हुन्छ। हेर्नुहोस्, उसका छोराछोरी पनि पाल्नु पर्यो, पढाउनु पर्यो, खर्च गर्नु पर्यो, अनि के गर्नु पर्यो भन्दा काहीँसँग पैसा माग्नु पर्यो, अनि उसले नहुने काम पनि गएर गर्दै भन्ने गर्नु पर्यो, अनि हामी फँसिहाल्छ। त्यसले गर्दाखेरि बिना व्यवसायको राजनीति हुँदैन। राजनीति गर्ने मान्छे सचेततापूर्वक हेर्नु पर्यो र म 5 वर्षसम्म टिक्छु भने बरु पछि छोड्दा हुन्छ। राजनीतिलाई चाहिँ कमाइ खाने बाँडो भयो भने त्यो व्यक्ति त सिद्धिन्छ सिद्धिन्छ।
तर पार्टीलाई पनि ठुलो क्षति हुन्छ र समाजमा त्यो विकृति आउँछ। त्यसको लागि युवा विद्यार्थी वर्ग र सचेत नागरिकले चाहिँ अब कस्तो मान्छे ठिक छ ठिक छैन भन्ने कुरो जनताले नै फैसला गर्ने दिन अब आएको छन्।
होइन, जनता सचेत भइसके, हिजोको भन्दा आज धेरै जनताले चाहिँ के ठिक के बेठिक आफैले छुट्याउन थालिसक्यो नि।
हो, अहिले होइन, अहिले के छ, सामाजिक सञ्जालमा आएको कुरोलाई त्यसलाई पोजिटिभै लिनुपर्छ। कुनै बेला म त्यसको जवाब पनि दिन्छु, तर तपाईँ एउटा मिडियाकर्मी पनि हो, मैले भन्छु सामाजिक सञ्जालले लेख्दाखेरि पनि त्यो यथार्थ कुरो चाहिँ हो कि होइन भन्ने कुरो पहिचान गरेर लेख्नु पर्यो, होइन? अहिले त हेर्नु, अहिले मान्छेलाई पहिला अहिले बलात्कारको कुरो, घटनाका कुरा, केही कुरो चाहिँ थाहा हुन्थेन पहिला। अहिले त महाकालीमा केही घटना हुने बित्तिकै त्यो देशव्यापी सञ्जाल बन्छ। भनेपछि मान्छे यति सचेत भए, सचेत गरायो सामाजिक सञ्जाल र सञ्चार माध्यमले। सञ्चार माध्यमलाई सरकारले पनि अलिक डोमिनेट गर्न खोजेको हो कि या व्यवस्था गर्न खोजेको हो कि केही गर्न, त्यसलाई पनि सञ्चार माध्यमलाई पनि साथ लिएर उनीहरूसँग पनि सहकारी नै हो, चौथो अङ्ग हो राज्यको, महत्त्वपूर्ण कुरो।
होइन, एउटा सकारात्मक सोचको अभियानलाई त राज्यले र राज्यसँग जुन समन्वय गरेर जानुपर्ने हो, सञ्चार माध्यम महत्त्वपूर्णै भूमिका हुन्छ होइन। अब हामी कार्यक्रमको अन्त्यमा आयौँ। जाँदा जाँदै आम तपाईँका निर्वाचन क्षेत्रका जनतालाई तपाईँले भन्नुपर्ने केही कुरा छन् भने भनिदिनुहोस् न।
धन्यवाद। सम्पूर्ण आदरणीय जनसमुदायलाई म के भन्न चाहन्छु भने, तपाईँले मैले बोलेका बेलामा 5 वर्ष मलाई एकचोटि मलाई भोट दिनुहोस्, म 5 वर्ष तपाईँको अहिले मलाई सहयोग गर्नुहोस्, 5 वर्ष तपाईँको सहयोग गर्छु भनेको थिएँ मैले जनतालाई, आम पब्लिकलाई। अहिले पनि तपाईँका गुनासाहरू केही छन् पनि एसएमएस मार्फतबाट, टेलिफोनमा चाहिँ प्रायः सबै उठाउँछु, कुनै बेला मिटिङ बेला नउठाउन सकौँला होइन। तपाईँहरूका गुनासा को लागि म सुन्छु, कुनै राजनीतिक भेदभाव पनि म गर्दिनँ। म राम्रो मान्छेलाई हाम्रो मान्छे भन्ने मेरो सिद्धान्त पनि हो। सबै मान्छे राम्रो बन्ने कुरो प्रयत्न गर्नुहोस्। तपाईँका दुःख सुखका त्यस्ता समस्या भएका छन् भने अझ मलाई चाहिँ त्यो गाइडलाइन हुन्छ। अनि सञ्चार माध्यमले पनि के गरिदिनु पर्यो भने त्यस्ता समस्या छ भने कहिले कहिले त्यो बाटो अहिले सुने त्यो सालगारीको बाटोमा चाहिँ कहिले मिडियामा आउँछ, त्यहाँ अब कहीँ कहीँ के कुरा भयो भने त्यो सचेत हो, रिसाउनु पर्ने कुरो होइन। मिडियाले के गरेको छ भने त्यो सचेत गराएको हुनाले आम जनताले पनि मलाई त्यस्ता खालका गुनासा छ भने त्यसलाई मलाई सम्पर्क गर्नु। सबै ठाउँ विकास एकैचोटि हुँदैन, फेरि हुन सक्ने कुरा चाहिँ गर्न सक्ने कुरा मात्रै म गर्छु। श्री मैनालीले बोलेका ठाउँमा के के छ गरेन भन्ने कुरो चाहिँ म 2 वर्ष पछाडि यसले गर्छु भनेको यो गरेन बेकार छ भन्ने कुरो चाहिँ बनाउँदिनँ। म डायरीमा टिप्छु गर्छु भन्ने ठाउँमा। जहाँ गएर प्रमुख अतिथि बनाए पनि मलाई पहिला भन्छु तपाईँले के गर्न खोज्नु भएको, मलाई आज के कमिटमेन्ट छ कि छैन भन्छु म। त्यो छ भने म पहिला भन्नुहोस् है, फेरि म त्यो चाहिँ बोलेर मात्रै हिँड्ने मान्छे होइन भन्छु। अनि जहाँ जहाँ गएर मैले बोलेका छु, भरिसक प्रयत्न गरेको छु आम समुदाय जनसमुदायलाई। अहिले कोरोना भाइरसको महामारी छ, यो विषयमा के भन्न चाहन्छु भने अब सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने अब लकडाउनले समस्याको समाधान हुँदैन, बन्द गरेर सङ्कटकाललाई यो के अरे निषेधाज्ञा जारी गर्नु हुँदैन। जनताहरू आफै सचेत हुनु पर्यो।